रविन्द्र मिश्र, महामन्त्री धवलशमशेर राणा, दुर्गा प्रसाईंसहितलाई 4 मुद्दा लाग्ने। तीनकुने घटनाको अनुसन्धान सकेर प्रहरीले सरकारी वकिललाई बुझायो प्रतिवेदन। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको हिंसात्मक घटनाको प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। प्रहरीले 108 जनालाई प्रतिवादी बनाउने राय सहितको प्रतिवेदन बुझाएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिए। उनीहरूमाथि कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराधको मुद्दा चलाउन प्रहरीको राय छ। यस घटनामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवलशमशेर राणा, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईंसहितलाई मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन प्रहरीले बुझाएको हो। चैत्र 15 गते राजावादीको प्रदर्शन हिंसात्मक बन्दा एक पत्रकारसहित 2 जनाको ज्यान गएको थियो। साथै तीनकुने क्षेत्रका भवन तथा जडीबुटी उद्योगमा पनि आगजनी भएको थियो। त्यस्तै थुप्रै निजी सवारी तथा सम्पत्तिमा पनि तोडफोड र आगजनी गरिएको थियो। मिश्र र राणालाई प्रहरीले सोही दिन पक्राउ गरेको थियो भने प्रसाईं भागेर भारत पुगेका थिए। प्रहरीले भारतीय सुरक्षाकर्मीसँगको समन्वयमा उनलाई पक्राउ गरी नेपाल ल्याएको हो। मिश्र र राणा बाहिरबाट मुद्दा लड्न पाउने सुविधामा छुटिसकेका छन् भने दुर्गा प्रसाईं हिरासतमै छन्। सरकारी वकिललाई बुझाएको प्रतिवेदन अरूभन्दा पनि दुर्गा प्रसाईंमाथि बढी केन्द्रित भएको स्रोतले जानकारी दिएको छ। अब सरकारी वकिलले प्रहरीले बुझाएको प्रतिवेदन अनुसार मुद्दा दर्ता गर्नेछ। यदि यी 4 मुद्दामा प्रहरीको माग दाबी भएको खण्डमा प्रसाईं, मिश्र र राणा आजीवन जेल जानेछन् भन्नेमा कुनै आशंका छैन।